चिकित्सा शिक्षा सुधारको मागसहित अनसनमा बसेका डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज वार्ता हुने, सहमति पालना नगर्ने सरकारी प्रवृत्ति गलत भएको स्वास्थ्य मन्त्री पोखरेलको भनाई। 110 वर्षमा नागपञ्चमी र रक्षाबन्धन पर्व एकै दिन पर्यो, हिन्दू धर्मावलम्बीले धुमधामका साथ मनाउँदै। रुस, इरान र उत्तर कोरियामाथि थप नाकाबन्दी लगाउने विधेयक अमेरिकाका दुवै सदनबाट पारित, राष्ट्रपति ट्रम्पले भेटो प्रयोग गर्न सक्ने। र अखिल नेपाल फुटबल संघ एन्फामा विवाद चर्कदै स्थगित बैठक तत्काल बोलाउन असन्तुष्ट समूहको माग। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चिकित्सा शिक्षा सुधारको माग राखी 11औं पटक अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी प्रतिनिधि बीच आज वार्ता हुँदैछ। अनसनमा बसेको 4 दिनपछि हिजो मन्त्री परिषदको बैठकले डाक्टर केसीका मागका सम्बन्धमा वार्ताबाट समाधान खोज्ने निर्णय गरेको थियो। दिउँसो शिक्षा मन्त्रालयमा वार्ता गर्ने तयारी भइरहे पनि समय भने निर्धारण नभएको शिक्षा सचिव एवं सरकारी वार्ता समिति संयोजक शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो। यसअघिका वार्ताका क्रममा भएका सहमति समेत सरकारी पक्षले पालना नगरेको भन्दै रुष्ट बनेका केसीले अब भने उधारो सहमति नगर्ने बताउँदै आउनु भएको छ। यसैबीच अनसनको पाँचौं दिन डाक्टर केसीको स्वास्थ्यमा समस्या बढ्दै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएपछि त्रिवी शिक्षण अस्पतालले केसीको विशेष निगरानी सुरु गरेको छ। अस्पतालले 7 सदस्यीय उपचार समिति बनाएर केसीको निगरानी बढाएको हो। यसअघिको अनसन 22 दिनमा टुङ्ग्याएका केसीको स्वास्थ्य यसपटक भने चौथो दिन हिजोदेखि नै कमजोर बनेको हो।
स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएका माग जायज भएको भन्दै त्यस सम्बन्धी विधेयक संसदबाट तत्काल पारित गर्नुपर्ने बताउनु भएको छ। सहमति गर्ने तर पालना नगर्ने सरकारी प्रवृत्ति गलत भएको भन्दै आगामी दिनमा नेतृत्वले त्यसबाट बाहिर आएर सोच्न सक्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै मन्त्री पोखरेलले स्वास्थ्य क्षेत्रलाई व्यापारीकरण हुन नदिन राज्यले नै जनशक्ति उत्पादन गर्नुपर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य सेवामा गरिब जनताको पहुँच बढाउन आफूले सक्दो प्रयास गर्ने भन्दै उहाँले निशुल्क स्वास्थ्य र बीमा कार्यक्रमलाई सधैँ सँगै अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रमा धेरै काम गर्नुपर्ने भए पनि सो अनुसार बजेट नछुट्याएको गुनासो गर्दै मन्त्री पोखरेलले सीमित स्रोत साधनबाट पनि राम्रो काम गर्न प्रयास जारी राख्ने बताउनुभयो। मुलुक संहितामा गइसकेकाले स्वास्थ्य क्षेत्रलाई पनि सोही अनुसार पुनर्संरचना गर्नुपर्ने भन्दै मन्त्री पोखरेलले आफूले विस्तृत योजना बनाएर एक साताभित्रै सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हिन्दू धर्मावलम्बीले आज नागपञ्चमी र रक्षाबन्धन पर्व मनाउँदैछन्। प्रत्येक वर्ष श्रावण पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन उपाकर्म, ऋषि तर्पणी, रक्षाबन्धन आदि कर्म गरिने भए पनि यसपालि सो पूर्णिमामा चन्द्रग्रहण परेकाले आज साउन शुक्ल पञ्चमीमै मनाउन लागि पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 110 वर्षको इतिहासमा रक्षाबन्धन र नागपञ्चमी चौथो पटक एकै पटक परेको समितिले जनाएको छ। समितिका पञ्चाङ्गकार कृतिकिरण जोशीले यसपालि पूर्णिमाको दिन चन्द्रमामा खण्डग्रास ग्रहण देखिने हुनाले धर्मशास्त्रका आधारमा पञ्चाङ्ग निर्णायक समितिका धर्मशास्त्रीहरूको बैठकले नागपञ्चमीमै रक्षाबन्धन पनि मनाउने निर्णय गरेको बताउनुभयो। आजका दिन बिहान सबेरै घरमा लिपोत गरी शुद्ध गरेपछि कुनै प्रकारको रोगव्याधि नलागी सधैँ सुख र शान्ति होस् भन्ने कामना सहित ब्राह्मण पुरोहितद्वारा नाडीमा रक्षाबन्धन समेत बाँध्ने गरिन्छ। तराईमा दिदी बहिनीले दाजुभाइलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नाडीमा रक्षाबन्धन बाँधिदिने गर्छन्। पछिल्लो समय अन्य समुदायकाले पनि रक्षाबन्धन बाँध्ने प्रचलन बढ्न थालेको छ। नेवार समुदायले भने यो पर्व भटमास, मास, मुङ, ठुलो केराउ, सानो केराउ लगायतका 9 प्रकारका गेडागुडी मिसाई पकाएर कुवाटी खाएर मनाउँछन्। आजै तागाधारीले पुरानो जनै फालेर अभिमन्त्रित गरिएको नयाँ जनै लगाउने प्रचलन समेत रहेको छ। रक्षाबन्धनमा बाँधिएको धागो तिहारमा लक्ष्मी पूजाको दिन फुकालेर गाईको पुच्छरमा बाँधेमा मृत्युपछि वैतरणी पार हुन्छ भन्ने धार्मिक विश्वास छ।
नयाँ शक्ति पार्टीको संघीय परिषदमा बोल्ने अधिकांश प्रतिनिधिले माओवादी केन्द्र लगायतका दलसँग एकता गर्न नहुने धारणा राखेका छन्। सो पार्टीको 3 दिन यता काठमाडौँमा जारी बैठकमा बोल्ने जिल्लाका अगुवा प्रतिनिधिले तत्काल ठूलो पार्टी बनाउन भन्दा पनि संगठन निर्माणमा ध्यान केन्द्रित गर्न नेतृत्वलाई सुझाव दिएका हुन्। माओवादी केन्द्र लगायतका दलसँग सहकार्य गर्नुपर्ने भनी धारणा राख्ने केही नेताको तीव्र आलोचना गर्दै प्रतिनिधिले खुट्टा कमाउने नेतालाई पार्टी छाड्न आग्रह समेत गरेका छन्। परम्परागत दलसँग एकता गर्न नहुने भन्दै अधिकांश प्रतिनिधिले 500 को सिद्धान्त र बाबुराम भट्टराईको नेतृत्व मान्ने अवस्थामा मात्र संघीय समाजवादी फोरम लगायतका साना दलसँग एकता अघि बढाउनु पर्ने सुझाव दिएको एक नेताले बताए। बैठकमा जिल्लागत प्रतिनिधिले बोल्ने क्रम हिजो सकिएको छ। प्रतिनिधिले उठाएका प्रश्नको पार्टी संयोजक बाबुराम भट्टराईले आज जवाफ दिने बताइएको छ। स्थानीय तह निर्वाचनको समीक्षा सहित भावी रणनीति तय गर्दै बैठक आज सकिने सो पार्टीले जनाएको छ।
धादिङको दार्खा स्थित इलाका प्रहरी कार्यालयमा कार्यरत एकजना प्रहरी सहायक निरीक्षक मृत भेटिएका छन्। गत चैत्र महिनादेखि सोही इलाका प्रहरी कार्यालयमा कार्यरत सहायक निरीक्षक गोर्खाका दिलबहादुर गुरुङ कार्यालय नजिकैको मकैबारीमा मृत अवस्थामा भेटिएका हुन्। अनुसन्धानका लागि सदरमुकाम धादिङ बेसीबाट डीएसपी दिपेन्द्र पन्जियारको नेतृत्वमा टोली त्यसतर्फ गएको हाम्रा सहकर्मीले जनाएका छन्।
बाराको जितपुर सिमरामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ग 2 च 2330 नम्बरको बोलेरो जीप अनियन्त्रित भई सालको रुखमा ठोकिँदा जीपमा सवार अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनामा परी गम्भीर घाइते भएका जीपका चालक चितवन रत्ननगर नगरपालिका 13 टाँडीका 43 वर्षीय तेजमान श्रेष्ठको चुरेहिल अस्पताल हेटौडामा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। व्हाइट हाउसको आपत्तिका बावजुद अमेरिकी सिनेटले रुस, इरान र उत्तर कोरियामाथि नयाँ नाकाबन्दी लगाउने विधेयक बहुमतले पारित गरेको छ। सिनेटमा भएको मतदानमा नाकाबन्दीका पक्षमा 98% सांसदले मतदान गरेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिकी संसदको तल्लो सदनबाट समेत सो विधेयक पारित भएको थियो। दुवै सदनबाट विधेयक पारित भएसँगै अब राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हस्ताक्षरका लागि बुझाउने प्रक्रिया रहेको छ। रुससँग सम्बन्ध सुधार्ने राष्ट्रपतिको पछिल्लो योजनालाई असर पर्ने भएकाले राष्ट्रपति ट्रम्पले भने राजनैतिक समर्थनका बावजुद भिटो प्रयोग गर्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपतिले भिटो प्रयोग गरे दुई तिहाई मतद्वारा सो विधेयकमाथि अधिलेखन गर्न पाइने प्रावधान छ। अमेरिकाले सन् 2014मा यसअघि नै क्राइमिया प्रकरणमा रुसमाथि नाकाबन्दी लगाइसकेको छ। पछिल्लो अमेरिकी रवैयाले दुई देशबीचको सम्बन्ध थप चिसिने सम्भावना देखिएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फा कार्यसमितिका असन्तुष्ट समूहले कार्यसमिति बैठक तत्काल बोलाउन माग गरेका छन्। थ्री स्टारलाई क्षतिपूर्ति दिने, राष्ट्रिय लीग सञ्चालन, आसन्न महिला साग अन्डर 15 च्याम्पियनसिप लगायतका विषयमा छलफल गर्न बोलाइएको बैठक हिजो एकाएक स्थगित गरिएपछि थप रुष्ट बनेका उनीहरूले विवादित विषयमा तत्काल निर्णय गर्न माग गरेका हुन्। कार्यसमिति सदस्य पंकज विक्रम नेम्बाङले गहन विषयमा छलफल चलिरहेका बेला नेतृत्वले बैठक स्थगित गरेर एन्फालाई अनिर्णयको बन्दी बनाएको आरोप लगाउनुभयो। बैठक बोलाउन महासचिवलाई बारम्बार आग्रह गरे पनि बेवास्ता गरेको भन्दै नेम्बाङले अध्यक्ष पनि सम्पर्कविहीन भएको दावी गर्नुभयो। राष्ट्रिय लीग हुन नसकेर ऊर्जाशील खेलाडी समेत पलायन हुने क्रम बढेको भन्दै नेम्बाङले एन्फाको रवैया यस्तै रहे नेपाली फुटबल थप अन्धकारमा फस्ने चेतावनी दिनुभयो। असन्तुष्ट कार्यसमिति सदस्यहरूको बैठक छिट्टै बसी नेतृत्वलाई थप दबाव दिने तयारी समेत भइरहेको उहाँको भनाइ छ। कार्यसमिति बैठकमा अधिकांश सदस्यले थ्री स्टारले एएफसी कपमा सहभागिता जनाउन नपाउनुमा नेतृत्वको समेत गल्ती भएको भन्दै दोषीलाई कारबाहीको माग गरेपछि बैठक स्थगित गरिएको थियो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। चिकित्सा शिक्षा सुधारको मागसहित अनसनमा बसेका डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज वार्ता हुने, सहमति पालना नगर्ने सरकारी प्रवृत्ति गलत भएको स्वास्थ्य मन्त्री पोखरेलको भनाई। 110 वर्षमा नागपञ्चमी र रक्षाबन्धन पर्व एकै दिन पर्यो, हिन्दू धर्मावलम्बीले धुमधामका साथ मनाउँदै। रुस, इरान र उत्तर कोरियामाथि थप नाकाबन्दी लगाउने विधेयक अमेरिकाका दुवै सदनबाट पारित, राष्ट्रपति ट्रम्पले भिटो प्रयोग गर्न सक्ने। र अखिल नेपाल फुटबल संघ एन्फामा विवाद चर्कदै स्थगित बैठक तत्काल बोलाउन असन्तुष्ट समूहको माग। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।